ब्रोइलरको छोइला, सुँगुरको छोइलासँग कालो चिया। ल है त, म यहाँ वडा कार्यालयबाट आधी उधी काम सकाएर निक्लिसकेको छु। भान्जाले बनाएको छोइला चाहिँ चाख्दिउँ है। मर्र मिया मिया।
आमाको बर्की त्यसले गर्दा आज मलामीहरू खुवाउने, अब त्यस कारणले के गर्दा यो तयारी गरेको।
ए तेरो यता फेरि खान्न भन्दा नि जबरजस्ती बोलाउनुहुन्छ।
खाऊ आउ त खाऊ चिया फालेको चिया।
चिया चाहिँ फाल। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र आज यहाँ अहिले म दारा आबैको घरमा आएको छु। किन भन्दा तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने त अवश्य नै थाहा छ, म यहाँको एक स्थानीय जनप्रतिनिधि पनि हो र त्यही जनप्रतिनिधिको एउटा सामाजिक जिम्मेवारी पुरा गर्नको लागि यहाँ आएको छु। र यहाँ आउँदै गर्दा यहीँबाट चाहिँ भिडियोको सुरुवात गरिसकेको छु। अब यहाँ आबैको काम चाहिँ सकाइदिइसकेको छु। यहाँबाट अब म सिधै त्यहाँ निनीको बरखीको भत्यारमा जानुपर्ने हुन्छ। ल अब आज दिनभरि के के हुन्छ, कसो कसो हुन्छ सबै कुरा तपाईँहरूको समक्ष लिएर आउने जमर्को गरिरहेको छु। त्यो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल आमै जान्छु है म, बस्नु, साँझ आउँछु।
मैले तिमीलाई सोधेर कि तिमीले कति पढेका हो न त?
कसलाई? म त 12 पास गरेँ आमै।
12 पास अरे।
धेरै पढ्न सकिएन, 12 पढ्दा पढ्दै बिहा गरियो, बिहा गरेपछि म विदेश गइहालेँ। हजुर हो,
त्यहाँबाट फेरि त्यो केटी पनि नमातेकी के, नमातेकी केटी पोरिसहरू नै भने त के गर्थ्यो जब
हजुर हजुर। ल हुन्छ आमा, अहिले म निक्लिन्छु है, साँझतिर आउँछु म।
ल
ल यहाँ अब एकछिन गफ पनि सुनिहाल्यो, त्यो पनि भनिहाल्यो। माथि निनीको आज बरखी छ, त्यहाँ अब बिहानैदेखि काटकुट यताउति पकाउने काम कुरो चलिरह होला। अब म त्यतातिर चल्दै गएँ त। ओहो आज भने बिहानैदेखि चरक्क घाम चर्किरहेको अवस्था छ। अस्ति पानी नै पऱ्यो, राम्रोसँग घाम लागेन। हिजो पनि त्यस्तै त्यस्तै उदृश्य उदृश्य गरिरहेको थियो, क्लियरली घाम थिएन। आज भने बब्बाल पाराले चाहिँ बिहानैदेखि घाम चर्किरहेको छ। अब ट्याक्क लाएर त्यहाँ भत्यारको घरमा जाऊँ, के कसो छ त्यहाँको पनि सबै कुरा मिलाएर तपाईँहरूलाई भिडियो बनाएर ल्याउने छु है त। मान्छे त यहाँ जम्मा भइसक्नु भएको रहेछ। के छ
अब भिडियो बनाइहाल त ल।
यता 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 को हो यो कुक सुरु भइसक्यो? यो हिजो त मलाई त कम गाह्रो आयो नि। हेर्न दियो। ल भन्नुहोस् त, भोपालमा त पोर्क पाइन्न होला नि होइन र? पोर्क पाइन्छ नि त्यहाँ? उहाँ यहाँ त गोबी मात्रै होइन र पकाउने भएन, उहाँ गोबी मात्रै होइन र उहाँ पकाउने, मासु पनि पकाउनुहुन्छ र? बरखीमा हामीले यसरी भत्यार लगाउँछौँ। किन भन्नुहुन्छ नि, मलामी जाँदाखेरि उहाँहरूलाई भारी बोकाएको भन्ने हुन्छ, त्यही भारी तिर्नको लागि यसरी हामीले लगाउँछौँ है भोज वर्षको दिन पुगेपछि। ल त्यस्तो छ, मैले जानेसम्म त्यही हो। यता व्यवस्था यस्तो भइरहेको छ, पानी आइरहेको कता खोइ यता पनि छ र। ए बाँकी हो यो त ऊ जस्तो छ है, यो त सेम बटुक जस्तो त केही भए, बाह्र पकाएको जस्तो कि बटुक जस्तो कि गज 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 है। ल यता ब्रोइलर पाक्दैछ है, ब्रोइलर फ्राई हुँदैछ, पाक्दैछ भन्दा नि यति छ, यति गरिरहेछन्। ए यहाँ छ सानो, यो चाहिँ चोचे है, local pork,
Local local
local cutting हेरौँ न। 23 वर्ष भुपालमा यही काट्यो भने होइन। एमएममा होटलमा काम गर्दा के अरे माइल बनाएको कसले हो? एमएममा काम गरेको माइल बनाएको होइन र? चिन्चड कि पिम्प्री भन्ने ठाउँमा हो? कुकुर धप्पाउने कसको ड्युटी हो? हो र? एमएम होटलमा होइन हो। ल यहाँ अब कटिङ हुँदैछ, भेजिटेबल सब्जी कटिङ हुँदैछ।
होइन भान
एमएमको एमएम भनेको के रहेछ भनेको त अर्कै रहेछ फेरि त, फोहोर हो। एमएमको मतलब फुल फर्म अर्कै रहेछ कि। नमस्ते नमस्ते। ल यता फेरि के छ, चटपट खाएको के हो र? हँ? नमस्ते नमस्ते नानी, नमस्ते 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 नमस्ते। म त चटपट खायो होला नि भनेर आएको त। ए होइन, झुम्रुक्क बस्दा त त्यस्तै हुन्छ नि त।
आफूले बनाइदिएन दिदी हो।
भान्जी के काट्नु भयो यो? हजुर के अरे दिदीलाई दिने, तिमी कहिले आइगयौ त? अरू रात कपडा लाएर बस, भिडियोमा चाहिँ ननराउला।
जेठो ल हुन त मैले फिल्टर सिल्टर हालिदिन्छु, केही छैन।
ल उता सलाद कटिङ अनि
उता पनि छन्। ओहो जता जता। के अरे? ए यता नमस्कार है, नमस्कार, नमस्ते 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 गर्नु ल जेठानी गर्नु त। नमस्ते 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 गर्नु, नमस्ते दिदी।
नमस्ते नमस्ते नमस्ते
यिनीहरूले त मलाई गर्नु पर्दैन, सबै यिनलाई पनि गरेछु यार मैले त नमस्ते। होइन उनलाई
टिकटक बना भयो अहिले है।
टिकटक कति फेमस भयो।
मेरा बाबु कति खान्छौ र मासु पनि
जेठानीलाई ढोगिदिन्छन्।
सधैँ मासु पकाइरहन्छौ किन र? सधैँ मासु पकाइरहन्छौ है किन र?
त्यही हो कि मासु पकाएको है।
तिमी त ढोगिदिने नि हामीलाई भाइ।
जेठानीलाई ढोगिदिन्छन्, पाप लाग्ला नि। अब त उसतिर पो सानो थियो र भाइहरू, अब ठुलो भयो नि, अब त जेठानी हो। दाइले त साखै दाइ हो नि त। अब निनी जानुभयो हाम्रो, निनी र पुसाइ गएपछि त अब त दोस्रो पुस्ता झरेपछि त सकियो।
दिदी भेना गएपछि
होइन के उन उहाँको मात्रै हो, तपाईँहरूको त होइन नि।
दिदी भेना गयो, दिदी भेना गयो के भान्जा त छ नि,
भान्जा छ नि, त्यही पनि त उताको जित्छ नि त। अब अस्ति नै सानसानोमा पो म यत्रो थिएँ र भाइ भाइ भन्नु, अब त ठुलो भएँ के,
केही जित्दैन। मेरो यताको जित्छ।
अब त जेठानी हो
उता बजैको माइत, उता भाइ
होइन भेना? ल भनिदिनु, राय राखिदिनु त भेना, ल कताको जित्छ होइन? जेठानी जित्छ नि अब त ठुलो भएपछि होइन। ल ल ठिक छ, यति गर्ने। मेरो फेरि आज त्यो भत्ता आउने हो अरे गुम्बा, त्यही भएर यहाँ चेक लेप्चे लगाइदिँदै हिँड्दैछु यो, अब जाने हो त्यही भएर।
यहाँ काम गर्नु फेरि ढिलो आउने।
आहान त्यहाँ अब काम त यो भिडियो गराइदियो है।
हाम्रा रकम ल्याइदेऊ है, हाम्रा रकम ल्याइदेऊ
तपाईँ 12 त दिनु पऱ्यो, धन्न म 13 बाँस गएर हर्षबहादुर रेश्मीले 72मा मलाई जन्माएको थियो र अब
हाम्रा रकम यहाँको ल्याइदेऊ।
बाबा दाइ लोगहरूले खै त्यो केही हुन्न
देखाउनु भएन त।
चुरोट खाएको त भएन।
दाइ दिदीले दाइले के अरे यहाँ आमाको भनेको, आमाको त पोखरा जानुपर्छ बुझ्न।
भत्ता त यहीँ पाउँथ्यो, त्यो ल्याइदिनु पर्यो।
म त नआउँदाखेरि दाइसित माग्ने नि फेरि।
अब भनेको अब
ए दाइ ल्याउ के ल्याउ भन्नु। ए दाइ लाइटर ल्याइदिएको सिरानी मुनिमा र चुरोट चाहिँ मैले एक डब्बा
ल यहाँ पुरै यो यहाँ जेठी दिदी, माइली दिदी, माइली दिदी खोइ त?
त्यहाँ हो कि भाइ?
ए माइली दिदी, साइली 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 दिदी खोइ त?
छोडौँ के?
लाइटर लौ तिम्रो लाइटर।
त्यो होइन
किनभने हाम्रो दिदीले यस्तो के
टिकट गिराउनु पर्ने होइन।
होइन यसो भयो के,
यस्तो हो कि किनभने हार्दिकले आज नयाँ रुमाल ओढेछ नि त, नयाँ टोपी लाएको छ, हो त्यो नचिनेको क्या।
त्यही भएर नचिने होइन, त्यो पनि हो होइन। त्यो दिदी अर्को मोटी दिँदा उनी माइली झैँ लाग्छ है मलाई फेरि। त्यो साइली यता माइली दिदी, साइली दिदी आउनु भएको छैन, ऊ काइली यता अझै साइली, अन्त अझै कम अर्को उहाँ देखाएको तिनी कान्छी चाहिँ उता छैन। एक बहिनी, दुई बहिनी, तिन बहिनी, चार बहिनी, पाँच बहिनी हैछ। ल भेना यता सबभन्दा ठुलो भेना यता, ठुलो दिदी यता, अरूलाई नदेखाम राम्रा छैनन् भन्ने होइन, उता देखाउँछु क्या, त्यसै भएर मसाउला। ल ल राम्रोसँग काट्नु है, म तलतिर मासु सासु पकाएको पनि देखाउन जान्छु। चिजहरू त बहुत रहेछ त यहाँ, सामान त्यत्रो छ त मासु छ, यो कसले खाने हो, कसले खाने हो यो?
मासु झन् बचाउन खानु पऱ्यो नि, यी मासु बचाउन खाने झन् यो झन्।
ए सलाद ठिक छ, ल ल ल गर्नु है, ल जाऊँ भेना हिँड्नुहोस् तलतिर है।
ल ऊ यहाँ
हजुरले के हो र दिदीहरूले काम गरिरहनु त के हो त बस्ने
मैले ऊ त्यत्रो काटेको एक्लै, अनि त्यही भएर त नि
हो र? उहाँसित चाहिँ डबल साइनो छ क्या हाम्रो, उता जाँदा जेठानी यता आउँदा दिदी है। मान्दै मान्नुहुन्न, मान्दै मान्नुहुन्न साइनो फेर्ने।
गर्दिनँ।
कहाँ गर्नु?
बाबा भेना के हो त, कति दिन भएर आएको, उहीँ जानुहुन्छ है कुन?
20 किलो चामल बोकेर जाऊ असिर लाएर ल न।
तिमी यता चाहिँ बसेको
ल यी साइला भेना हजुर, म त सक्दैन।
चामल बोकेर लैजाऊ।
ल जाम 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 उता जाम। ल यता दिदीहरूले सलाद काटेका, सब्जी काटेका सबै तपाईँहरूलाई भिडियो गराएर ल्याइदिइसक्यो। उहाँ दिदीले के अरे त्यो थङ्कुरी उता आफ्नो दुलैलाई लिन जानुभयो अरे झुक्केर। अब तलतिर अब यता यो थङ्कुरीको चुरो, यता यो सब्जी काटेका यिनी त के देखाइरहने, मेन सामान त तलतिर छ। तपाईँहरूलाई म तलतिरकै देखाउँछु है। अनि त्यसपछि म फेरि यता आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्न जानुपर्ने हुन्छ। एकैछिन यहाँ रहन्छु, तब तक तपाईँहरूलाई सबै कभर गरेर देखाउँछु। अनि
अनि मसला हालेर चलाउनु भनेको
नै चढाउने के?
ल चढाइहालौँ न त, चढाऊँ चढाऊँ।
चढाउने भनेको
अरे यार हेड सेफलाई नसिकाउनु न, उहाँ त हेड कुक हो नि। गोबी पनिर के के को अरे
गोबी पनिर
ऊ है छ हेर्दा के तुक्का हानिदिएको त।
चार्जे पनि त्यही भएर बाहिर गएको,
बाले बिहान बिहानै सर्बत हानिरहन्।
मलाई त्यही भएर बाहिर गएको।
उपालमा
त जानुभयो र सुनौली काट्नु भयो र भन्छन्।
ए त्यसले त पल्टाउलाई
हाम्रो गाउँ यस्तो छ है। हो
पल्टेला त्यो।
र के लिएर आउनुभयो
ए यतै
सामानलाई? सितन भान्जा, सितन हो त्यो। ए यता रहेछ सितन। अहिले यसलाई सामान हान्नुपर्छ। म त केही खाएन यार, निक्लो पेट हान्नुहुन्छ नि।
पहिला खेप्का बनाएर
यहाँ भान्जाले सामान बनाउनु भयो है। दामी दामी बन्यो, बास्ना आहा। यता यो काटेर हालेपछि यो भाग चाहिँ कति पर्ने, मेहनत चाहिँ खुङ्खार गर्नुभयो। भागमा कति पर्ने चाहिँ थाहा छैन। यो पकाउँदै तस हाम्रो चाहिँ यस्तो चलन छ है, देख्न सक्नुहुन्छ हामी मगरहरूको।
ए घाँस खान भयो के तिम्रो पनि हालेको थियो
गज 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 गज
कुनेर तल विकासको घर छोइला बनाएको।
हो खतरा देखिएछ है। मुखै रसायो यार, भिडियो गराउँदा गराउँदै आँखा लाग्ला।
कलेजी पाङ्रा छोइला बनाएको, पछि खोज्दा त केटाले भेटिसकेको कलेजी चाहिँ हराएर छोइला अरे। अझ मलाई पर्खिनु पर्ने छोइला बनाएको अरे।
अर्ग्यानिक गफ चल्दैछ है, कडा गफ हुँदै काम हुँदै। क्या सही देखिएछ यार, देख्न त ल्याम्प कि ल्याम्प खाइदिनु। छोइला तयार भयो है सितन।
लिएर जाने र त्यसलाई माथिबाट मामा
त्यहाँ ऊ टप्री छ है उता।
बेसार तेल बेसारले
हुन् झान्ने
देख्नलाई यस्तो बवाल हुन्छ क्या।
न भयो, नजान। त्यत्रो ठुलो नप चढाइदिनु न बाबा, दुई गाँस हुने त चढाइदिनु भयो यार। त्यत्तेरी यार, त्यत्रो चढाइ यत्रो हो के चित्त। भान्जाले बनाएको छोइला चाहिँ चाख्दिउँ है।
राम्रो
दामी दामी है, मर्र मिया मिया। ल लुसौँ त अब, ल सबले लुसिहालौँ।
फकालौँ यार पहिला।
ल लुसौँ है, कति सक्ने हो।
यता सिप्पु बसेर के रक्सी लिएर खानु लिएर आइदिउँ।
अँ सही छ न?
त्यहाँ लिएर आएको के
ल यता आऊ नि त, उयो टेबलमा राखौँ। सामान सुरु भइसक्यो है। ल म त यार चिया मात्रै खाएर आएको, यो निक्लो पेट सुँगुर हान्दाखेरि गिद्धे नजर ला अब यसमा। धेरै चौटा खायो भन्नुभन्दा अलिक ठुल्ठुला पिस खाएपछि सही रहेछ यार। ताम्बे भनेको क्या। ल है, पहिलो ल छोइला लुसेको हेरौँ है। हाम्रो त चलन यस्तै छ, पकाउँदै खाँदै। कसले मिसाउन आएको? छुनुहुन्न भनेको
डल्लै ध्यान दियो है।
बाबा, ऊ छोड्ला र जाम्ला भनेको त छोड्दै छोड्दैन नि।
त्यो त जम्मै दियो नि, भ्याउँछ नि त नि।
रक्सीसित खाने त प्याज र टमाटर मात्रै त होला नि, तर सही बनायो यार। मासु पनि ठिक्क खैरिरह, धेरै लोज पनि छैन।
धेरै नखाइयो झन्। ओहो, यो चिज हो। होइन, सुँगुर मासु धेरै भयो न।
सबले पदम तारिफ गरे है।
अहिले यसलाई टमाटर पेस्ट हाल्नुपर्छ, टमाटर उखेर नेवारी छोइला।
लाइन लाग्यो नि हात हाल्ने ठाउँ पाइन्न यार।
मसला मात्रै छ त अब त।
मसला त रक्सी त।
के गर्ने, दिल मानेन गाँड थामेन भने।
ए के अर्को भान्जा?
एक डाइलग दियो नि
भान्जाले त कडा दिनुभयो नि यार।
एउटा त राम कहानी सुनाउनु पर्छ नि।
के अर्को निम्बुवाला कहानी सुनाउनु हुन्छ?
मसला खानुपर्छ।
ल आयो लास्टमा।
नभइदिनु भइगयो कि के हो नभइदिनु
होइन त्यो चाहिँ खानु त पऱ्यो। थोरै थियो क्या सामान।
12 13 13 जनाले खायो त 26वटा पिस भयो नि त।
त्यो त गज गज भयो।
बाजेले त्यही हो नि खाऊ।
ब्रोइलर
होइन
ए लेदर। ए अब यो बाँकी रहेको खा भन्दा पनि कसैले खान्नन्। आउनुभयो भएन? ए तेरि
के भएन अरे भन्छ।
मस्त मस्त पहिलो लट छोइला खाइहाल्ने दामी रहेछ। अझै रक्सी आएको छैन, रक्सीसित खाना बनाएको छोइला भ्याइसक्यो। अब रक्सीसित यही प्याज खान्छन्। पहिलो लट भ्याइयो, अब दोस्रो लट बनाउँदैछन् है यहाँ। ए भाका धन्नै।
होइन रिसाएको
अँ यार पिसाबा भन होइन,
हाल्नु सबैले खाँदा कहाँ पुग्छ र अझै हाल्छ।
अरूले त खाइसक्यो नि।
केटा पनि त हाल्नु बनाउँदैन नि फेरि भनेर के।
भयो ल बनाउनु त गजगज कस्तो रहेछ तपाईँले बनाएको गजगज। सानो सानो पिस गराउनु खानलाई पनि सजिलो हुन्छ। एउटा पिस खान्छु।
सर्के त
झ्यापवाला अरे। ल लुसम है फुर्सद भएकोले।
पुरै तल राख्दै कुना कुना खाइरहेछ।
अघिको ओरिजिनल अहिलेको डुप्लिकेट। कहाँ बन्छ त पावर पावर कुकै फरक, हातै फरक परेपछि अनि कहाँ हुन्छ र। लुसम है लुसम जान्छ सुँगुर त। यता कुखुराको रहेछ ल।
खाऊ न लैजाने
चाखिदिने हो र, चाखिदिने हो।
न यो ल यत्रो छ
ऊ त कालो कालो हो त, होइन यो पोटा हो क्या, होइन खानु भयो पोटा।
लु त अझ एउटा
हिँड्दैन।
तर मासु के अरे सुँगुर खाएको मुखमा यो
खाऊ न खाऊ न दिदी
लुस्न है
लु यो
पोटा के अरे सुँगुर खाएको मुखमा ब्रोइलर त राम्रो नहुने छ। दिदीले खाऊ भनिहाल्नु भयो।
हो हेर्नु यत्रो मिठो छ क्या, मिठो छ क्या,
ए झोलै छ है।
मिठो भयो। म त
सबै त्यहाँ रेडी छ। जिरा धनियाँ सुके खोर्सानी नुन मसला।
ए सुँगुरको चेकुवा,
सब्जी बनाउनलाई बिरामकै सब्जी बनाउने त।
ब्रोइलरको अनि चिया। घाम आहा घाममा पनि खानु खानु, म त खानु सुँगुर खाइरहेको त खानु, हजुरहरू खानु।
सेब्दीले त सुन खाने भएर के
सुँगुर खानुहुन्छ कि उहाँले त? सुँगुर खानेले त सुँगुर खानुपर्छ। यस्तो घाममा सुँगुरको छोइलासित हामीले चिया, अरूले अर्कै खाने उता ऊ के छ त्यो भ्याइयो ए रहेछ त यार, लास्ट रहेछ यार मेरो लागि भनेर।
सेतीलाई भ्याइयो।
चियासित सुँगुरको मासु, ब्रोइलरको छोइला सुँगुरको छोइलासँग कालो चिया।
रक्सी खान्छन् कि हजुर कालो चिया खानु?
ल मासु र चिया, मासु र चिया कम्बिनेसन। अब छिटछिटो जे जे आउँछ खाइहाल्नुपर्छ। म त अब निक्लिने हो नि त, त्यही भएर अब यहाँ पकेको बनेको जति हातमा आएको जति ल्यामलुम खाएर हिँडिहाल्नुपर्छ। मैले मात्रै होइन, अरूले पनि खानुभएको है, हेर देख्न सक्नुहुन्छ सबले आफ्नो आफ्नो खानुभएको। फरक के हो भने खानुभयो, फरक के हो भने मैले खाएको देखाउँछु, अरूले खाएको देखिन्न, त्यही भएर अरूले खाएको छैनन्, मैले मात्रै खाए जस्तो देखियो होला है। सुँगुरको छ त उहाँ खानु, खाने हो त भन्नु, भ्याइयो त्यहाँ। त्यस्तो सुँगुरको मासु खाँदैन, त्यहाँ त क्या गुलियो लाग्यो यार। अहिले पनि भनिहालेँ है, अब फेला पारे जति झ्यापझुप खाएर म निक्लिहाल्नुपर्छ क्या, त्यही भएर।
त्यसैमा धतुरो र भाङको गोली मिलाइदिनु पर्यो, झन् मजा आउँछ।
हाम्रो भान्जा हुनुहुन्छ एकलौता वारिस सोमरेका, सोमरे खानदानका भान्जा यता हेर्नु त, एकलौता बारिस हाई भनिदिनुहोस् यता, केही भन्ने दुई शब्द राखिदिनुहोस् के अरे माउलीको बारेमा, माइल मामाको बारेमा राखिदिनु नि त, माइल मामाको बारेमा भन नि त, भन्नु नि त।
ल भन, राम्रो भन नि फेरि, राम्रो भन नि त।
साँझबाट घर दैलो कार्यक्रम गरिन्छ भनिदेऊ न।
अस्ति हाम्रो घर मकै पिसाउनु गएको ट्याक्क हामीले त्यही दिन फेरि रक्सी पारेको है, या दिएन, उतार्दै उतारेन।
त्यही होला। आइज।
भयो खान्न म।
भान्जा दुई शब्द राखिदिनु न, तपाईँ त सोमरे परिवारको एकलौता बारिस हो नि त, चेलबेटीमा है फेरि यता सोमरे होइन, असली चेलबेटी कुटुम्ब हुन त मैले मात्रै हो चेलबेटी मान्ने, तपाईँहरूको मान्दैनन् फेरि सोमरेहरूले।
सब्जी यसमा
ल कामधाम सबैको भइरह।
यहाँ आइयो हेर त,
यसो आजको यो निनिको बर्खीको सम्झना राखौँ भनेर म यहाँ बसुन्जेली सबै भिडियो कभर गर्ने जमर्को गरिरहेको है।
यहाँ हेर नि यता। ओहो सेट यहाँ आऊ हेर, बोसो मात्रै ल्याइदिन्छ
यता मजाले ब्रोइलर फ्राई भइरहेछ। अब यहाँ सुँगुर हुँदा हुँदै ब्रोइलरतिर मेरो खासै ध्यान जान्न, त्यही भएर मैले ब्रोइलरको कभर गरिरहेको छैन है। के हे तेरो यता फेरि खान्न भन्दा पनि जबरजस्ती बोलाउनुहुन्छ।
यहाँ खाना उही खाऊ, आउन खाऊ, चिया खाला त्यो फालेको चिया।
चिया चाहिँ फाल ए होइन, यति पैसा पऱ्यो जिनिस
ल छिटो खाइहाल के त हुन्छ नि त।
कहाँ दाहिने हातमा राख्नु न।
ओहो बोसो चाहिँ
बोसो त खाने होइन, सुँगुरको बोसो न भैँसी खानुपर्छ रातो भन्ने त हो कि नि
त्यो बोसो खाइहाल।
त्यो ज्यान हेर्नु कस्तो हो, बोसो नखानेको ज्यान हेर्नु।
म त खान्न।
ल आयो यता लुच्न रहेछ, धेरै त घेरेबी रहेछ।
मासुभन्दा जस्तो त्यो ग्रेभी मात्रै छ। तरकारी नुन धेरै मैले
नानीले खानु नपर्यो।
खाने आऊ ल मनका खाने बाजे यहाँ बोर्को छ त। मेनका ला के लिएर मेनका ल कहाँ हो?
अघि उसमा त धेरै टमाटर मात्रै यार।
रातो रातो अझ बिर्ने खान्न यिनीहरूले खाँदाखेरि आयो लिएर आउन। ए तँ फेरि छुए, तँ नछुने फेरि।
भान्जालाई अलिक कस्तो बिचराले मन दुखाउनु
ल्याउ त कुखुराको ल्याउ त।
भान्जालाई 3 राउन्ड घुमाएर पछाएर दिएँ।
मुर्गे कुखुराको ल्याइदे त।
कसले?
यो मोल्न
खै कसले पछाएर
कुखुराको ल्याइदे
के के म आजकल चाहिँ चोरमा नआउने, यहाँ आउन्न कि म खासै दोकानमा, तर अझ खासै मलाई त्यो सम्बन्धी जानकारी भएन यार, के के हो अहिले सोधौँला विस्तृतमा। भ्याइयो यो उता रक्सी खानेले खान्छन्, दिनु लैदिन्छु ल।
होइन कुखुरा बनाउने कि
ए कुखुरा त खान्न मैले, ल तपाईँहरू खानु भयो भयो।
बङ्गुर ल्याइदिनु न त।
एउटा पिस राखिदिउँ न ल।
छ बङ्गुर ल्याइदिनु।
छ गरे छ गरे के यता हुन्थ्यो नदिएर खाने भयो।
त्यो त खान्न
खाने नै नै म खानु नछु।
हजुरले सुँगुर खानुहुन्न? ल छोड त के हुन्छ र, छ्या जात रहेछ।
छो नै हुन्न अरे के सुँगुरको खानेले छोड्नु हुन्न अरे।
ओके
ग्रेभी मात्रै गराइहाल्छ त।
खाने हो।
म त खान्न, म त खान्न।
एउटा चट्ट दिनु त।
चाहिन्छ त मासु त एउटा चौटा भन्छन्, मलाई बस्छ अर्को बस्दै भयो यसो हो भन्दै
ल अब यहाँ सुँगुर लुसेर भ्याइएर फेरि कुखुराको सुरु हुँदैछ है। यहाँ दिदीबहिनीहरू बिच कोहीले सुँगुर खाने, कोहीले कुखुरा खाने, त्यस्तो छ है।
कहाँसम्म पुग्यो भान्जा?
के गरे ठ्याक्कै सासुतिर
यो फाइनल राउन्ड हान्नु पर्यो अब।
त्यो घुम्ती छ त्यो त के गर्ने
उहाँ चिउडी आमडाँडा।
नभन्नु
बोया है। ल
खाने अरे दिदी,
तिमीलाई पनि डाँड लागेको खाऊ।
जारलाई खाने अरे।
यहाँ छ जतिन, यहाँ त जतिन छ त भनिहाल्यो, टमाटर सुद्धा पनि भ्याउनु भइसकेको छ।
आऊ खाने भए
तेरिया कान्छी भइर कान्छीले खान्न, केही खान्नन्, बसन्तीले खान्नन्, भयो नखाए जाति।
खाने खाने भए।
खाम धेरै दिए भयो अहिले टिको लाएर होइन भएन। मासुहरू नखानलाई खाम धेरै, मासुहरू खानलाई खाम थोरै गर्नुपर्छ भेना। अहिले टिका लगाउँदा कुरा उ गर्नु, ख्याल गर्नु। ए हिजो भइसक्यो खामको कुरा, आज पनि त हो नि दुईचोटि लगाइदिनुपर्छ। बाँडी बाँडी बाबा 4 दिन
आज जति खाने खाने अरे मासु गरे।
सेठी त माथि जाने हो खाम लिन।
माउन जानु पर्यो माथि। त्यो दाइ कता जाने? मैले दाइसँग जाने हो।
दाइ र म जाने हो, धेरै मान्छे त भाउजूले
माइली दाइसित जाने अरे।
ए
ए मैले दिने हो होइन भन्छु
आज मासु पनि हो क्या?
होइन, आज माथि पनि होइन।
माथि हो क्या?
तिन ठाउँ एकचोटि है।
अँ सबै एकैचोटि त बितेको त
ओहो नि
नौरान खाउने आज।
नौरान त हामीलाई होइन,
दाइ गखन् क्या? कुन दाइ तल
उनी चेलबेटी
जानुभयो दाइ, उहाँ जानुभयो।
तुलबहादुर दाइको सुधार्न गएको।
त्यस्तो ल
भात खान्छ राम्रो पनि
जे भने पनि पण्डित कि खाऊ बोइ आऊ एक पुस। ल
खाने भए त मैले अघि नै हो भनिसकेँ।
हाम्रो
कसले? एक फेर बाहिर बोकेर जानु। अस्ति नि भन्दा त
बाजे बाजा होइन क्या, बाजेलाई बोकेर जाऊ भनेको अहिले झाप हुन्छ भनेर। अब्बा
घाँस जाने कि
भान्जा आज तपाईँले काम गर्नुहुन्न क्या यहाँ यार? ए ए मैले बुझेँ। दाउरा भित्र लैजानु भान्जा, यहाँ चाहिन्न, बाहिर चाहिन्न कि भित्र चाहियो? भित्र भ्याइए रहेछ क्या दाउरा। हाम्रो एकलौता भाउजू नै आएन है।
ए
हेर्नु क्यामेरामा कति राम्रो देखिन्छन्, रियलमा छैनन् के र होइन?
हिरोइन जस्तो छ।
ल ठिक छ। हो किन भन्नु, क्यामेरामा त राम्रो देखिन्छ क्या।
हिजो अस्ति झन् त मन नचिने को नै केटी आज पाइन्ट लाएर अनि यत्रो कुरा देखाएर अनि झडबडाएर को हैजा म ए ढङ्गै पऱ्यो त।
सुरुवाल लाएर हेर यस्तो काम गर्ने दाइले त हाँस्छन्
होइन हुन त के हुने हो र? होइन मैले त हुन्छ हुन्न भन्थ्यो।
त्यही पनि उतिखेर पनि हो कि म परार साल होइन र, यिनले सुरुवाललाई काट्यो को हो केटी आज भनेर यिनले काटेर आएर रहेछ।
म त्यही ढुक्केँ, म पनि त्यही ढुक्केँ कि म हिजो ढुक्केँ कि
परार हो म त, पोहोर पनि होइन परा।
हामी जेठाजुले जान्न भनेको, हाम्रो जेठाजुले उहाँ मेरो छोरीलाई उहाँ मलाई चिनी चिनी पनि के बुवाले चिनी चिनी पनि के छोरी भनेर बिन्ता बिन्ता भएन नि के।
त्यो छड्के हानेको त्यो, छड्के हानेको व्यक्त गर्नु नि त आमाको भतेर सतेर के के हो।
आमाको आमाको बर्खी त्यो चाहिँ गर्दा आज मलाई मेरो खुवाउने, अब त्यस कारणले चाहिँ गर्दा यो तयारी गरेको। ऊ मेरो माइली बहिनी चाहिँ यहाँ छ, ऊ मामाहरू।
म पनि यही छु। दाइले मैले पकाउनु लागेको अरूले हेरेछन्।
भेना यता सुन्नुहोस्,
यसमा गीतको चुड्का पनि जान्छ फेरि।
ल दिनु नि त एकचोटि दिनुहोस्, गाउनुहोस् भने। ओहो यो अलि धेरै आएछ बोसो अहिले यार, के अरे?
मासु पकाएको
मासु फ्राई गरेको
अरूले होइन, दाइले र मैले पकाएको भएको नै।
ओ ल सुन्नुहोस्, यो जेठो छोरा भनेको आवश्यकताले आउने हो, अनि हामी पछि गर्ने हामी रहरले, मैले अरूले भनेको सुनेको, ए यिनीहरू रहरले आएका हुन्।
हो। भाइ साइला चाहिँ उता छ।
ल भेना, ल तपाईँका उता इन्डियामा बस्ने सबै साथी नि त, ल हेर्नुहोस् हाम्रो गाउँमा यस्तो हुन्छ।
ल ल ल ल, यो जम्मै हामीले हेर्ने हो, सबैभन्दा पहिले चाहिँ हेर्छौँ।
ए मेरो
त्यसै पकाएको कि बोसो चाहिँ गर्दा यत्तिकै निक्लिन्छ नि,
फराइ हो क्या यति? ए यता निकालेको यहाँ हेर्नु है, यो हो कि फराइ, ऊ उहाँ फराइ दुई ताल भयो, यो आखिरी लट होला।
बिग्रिने कि हेर।
ल भेनाले चलाइरहनु भएको। ल भेना हुन्छ, अब म पनि यसो माथि जान्छु, त्यो भत्ता ल्याइदिनु जान हा, गएर आउँछ है भेना।
ल ल
ल गएँ भेना है त म,
के अरे सोले सोले ए ल ल त्यही गर्नु कि अलि बेलैमा यता ट्याक्क हाल्दैन त फुर्सद क्या बेलै।
ल ल अँ त्यही गएर आइहाल्छु म।
यो के हो? यो त नल्याए भए हुन्थ्यो यार।
अरू कुरा त्यस्तै हाम्रो आमाको भत्ता लिएर आइज।
ल ल, आमाको भत्ता हाल्छ। ल